छोरी कसकी हौ नातिनी, थोरै थोरै किन हो आतिनी। कसकी छोरी कसकी हौ नातिनी, गाउँदा गाउँदै किन हो आतिनी।
शर्मा छोरी शर्मैकै नातिनी, शर्मा छोरी शर्मैकै नातिनी, गाउँदा गाउँदै मन भयो आतिनी।
आहा,
कहाँ गयौ भगेरी छोरी।
के लाग्छ मनमा, किन लाग्छ त रुन मन लाग्छ? मम्मी बुवा जे भए पनि जस्तो भए पनि राम्रै भइराखेको छ, राम्रै गरिराखेको छौ, कति कोमलो मन। मम्मीलाई अहिले धेरै याद गरिराखेको छौ हो?
होइन, मम्मीले याद त गरिरहन्छ र।
अनि मम्मी नजिक हुनुहुन्न है, तिमीबाट अलिक टाढा गाउँमा हुनुहुन्छ हो? के भयो भन त पहिला छोरी भन, के भयो छोरी भन त,
त्यस्तो गर्नु हुँदैन हैन, तिम्रो भविष्य उज्जवल छ, राम्रो हुन्छ,
के सोचेको?
ठिक छ। बहिनीलाई धेरै समस्या छ हैन, कला यति राम्रो कला छ, बहिनीलाई हामीले हेर्छौँ, हामी अगाडि बढाउँछौँ हैन। राम्ररी पढ्ने, आफ्नो बाको कला बिस्तारै गर्दै जाने, राम्ररी कमला आयुषा भन्दा पनि राम्रो बन्ने।
एकदमै। अब
हे तिर्खा लाग्दा पानी पिउने हो, नरौ नानु हाँसेर जिउने हो।
ओके,
तिर्खा लाग्दा पानी पिउने हो, नरौ नानी हाँसेर जिउने हो।
पानी नि पिउने हो नरौ नानु हाँसेर जिउने हो। दर्शक महानुभावहरू, तपाईँलाई थाहा छ हामी यतिखेर दाङ जिल्लामा बसिरहेका छौँ। दाङ जिल्लामा ओलीबुवाको सहयोग पश्चात हामीले दुई तिनवटा विषयवस्तु प्रस्तुत गरिसकेका छौँ, जसमध्येमा तपाईँले हिजो मात्रै एउटा विषयवस्तु देख्नुभयो, निकै रुचाउनु भएको थियो, सानी 10 वर्षकी नानी जसको मिठो आवाजले तपाईँलाई झुमझुमाएको थियो। दर्शक महानुभावहरू, उनको कहानी पनि त्यस्तै थियो र उनको बोल्ने शैली पनि त्यति नै मिठो थियो। बुबा बेपत्ता हुनुभएको र आमाको यो गाला र हात जलिसकेपछि उनको मनमा विभिन्न पीडाहरू थिए जुन हामीमाझ आँसुबाट पोखेकी थिइन्। हामीले भनेका थियौँ हिजो अबको केही दिनमा, किनकि हामी एउटै फ्लोरमा बस्छौँ भने हामीले आज यो होम जस्तै अब होम क्वारेन्टाइनमा बसिरहेका छौँ भने होम क्वारेन्टाइन दोहोरी बनाउने प्रयास गरेका छौँ। आज मेरो साथमा नानीसँग दोहोरी खेल्नको लागि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान दाङ जिल्लाका निवर्तमान अध्यक्ष हुनुहुन्छ प्रेम शर्मा, सँगसँगै 5 नम्बर प्रदेशका कोषाध्यक्ष पनि हुनुहुन्छ प्रेम शर्मा हुनुहुन्छ, लोकगायक पनि हुनुहुन्छ। आज उहाँले र नानीले निकै रमाइलो गर्नुहुनेछ। साँच्चीकै तपाईँले माया गर्नुहुन्छ यो दोहोरीलाई, पक्कै पनि साथ अवश्य दिनुहोला। नानीको अझै पनि हौसला बढाउनुको लागि तपाईँले राम्रो राम्रो कमेन्ट पनि गरिदिनु होला। उहाँ त कुशल गायक नै हुनुहुन्छ, उहाँलाई त केही भन्नै परेन, सबैले चिन्नु भएको पनि होला। सुरुमा म स्वागत गर्छु अनि हामी कुराकानी र सँगसँगै दोहोरीलाई अगाडि बढाउनेछौँ। नमस्ते नानी,
नमस्ते सबैलाई नमस्कार।
सर स्वागत छ हजुरलाई।
धन्यवाद सर।
के छ सर हजुरको हालखबर पहिला सुरुमा?
ठिक छ सर, के हुन्थ्यो र आजभोलि होइन, यो लकडाउनले गर्दा घरमै बस्ने, टाइम पास गर्नु पनि गाह्रो होइन। नेपाल विश्व नै रोइरहेको बेलामा यो खास वास्तवमा यसरी हाँसी खुसी त गर्न नहुने हो, तर पनि के गरेर टाइम पास गर्ने, मनोरञ्जन गर्ने, आत्मबल बढाउने भन्नुहुन्छ सबैले होइन। आत्मबल बढाउनुको लागि गेमहरू खेल्नुपर्छ। त्यसै गरी हामी गीत गाउने मान्छेले हल्का फुल्का गाएर होइन, हर कुराहरू गरेर आत्मबल बढाउने हिसाबले हामीले यो हजुरहरूको निम्तालाई मैले अस्वीकार गर्न नसकेर यहाँसम्म आएको।
एकदमै सर, एकदमै धेरै धेरै धन्यवाद तपाईँ यहाँसम्म आइदिनु भयो। यहीँ नजिकै छ, माथिबाट भुइँ तलबाट माथि उक्लिनु भएको छ होइन, ठिकै छ। नानी के छ खबर तिम्रो? भिडियो हेऱ्यौ तिमीले आफ्नो भिडियो अस्तिको, कस्तो लाग्यो?
हजुर हेरेँ, सबैले लाइक गरिदिनु भएकोमा सबै दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि
अनि घरबाट के भन्नुभयो? त्यो भिडियो घरमा देख्नुभयो कि भएन?
देख्नुभयो होला, अझसम्म खबर आएको छैन।
अहिलेसम्म खबर आएको छैन भनेपछि राम्रै भयो, जसले हेर्नुभयो राम्रै भन्नुभयो नि, राम्रो राम्रो लागेछ आज।
हजुर हजुर हजुर
आज यी यति ठुलो सर आउनु भएको छ, उहाँलाई अब अस्तिको त दोहोरीमा अलिकति गाउने कोही थिएन फर्काउने, आज त सरले एकदमै कडा फर्काउनुहुन्छ। तयारी छौ दोहोरी गाउनुको लागि?
हजुर हजुर।
सक्छौ? सर रेडी हुनुहुन्छ? फेरि सानी छ नि, जिरे खुर्सानी हुन् तपाईँ, फेरि सानी।
होइन, एकदम राम्रो, यस्ता प्रतिभाहरू मनपर्छ मलाई होइन।
हजुर
यस्तै प्रतिभालाई अगाडि बढाउनुपर्छ। हामी पनि हिजोका दिनमा यस्तै भएर अगाडि बढ्या हो होइन। त्यो यस्ता प्रतिभाहरू एकदम खुसी लाग्छ। जस्तो कमला घिमिरे, आयुषा बहिनीहरूसँग पनि गीत गाएको छु मैले होइन।
हजुर
बहिनीहरूलाई पनि हामीले धेरै हामीबाट हुने सहयोग गरेका छौँ। त्यस्तै बहिनीलाई पनि हामी सहयोग गर्न तयार छौँ। यस्ता बहिनीहरू, यस्तो प्रतिभाहरू, गाउँमा लुकेको प्रतिभाहरूलाई तपाईँले यसरी अगाडि ल्याउनु भएको छ। यो मिडिया यहाँलाई पनि धन्यवाद अनि हजुरलाई धन्यवाद दिन चाहन्छु।
एकदम सर। सुरुमा मादल के छ हामीसँग? मादल छ है, मादल बजाउने सरले मिल्छ त हजुरले बजाउनु?
बन्दैन अलि पछाडि बजाउनु यता आउँछ,
मिल्दैन, सिम्पल आउँछ है तपाईँलाई?
नबजाउने।
आउँदैन।
आउँदैन? ल ठिकै छ नि त, हामी मादल बिना नै यो अब घरभित्रको दोहोरी अब यस्तै हुन्छ, तपाईँलाई थाहा छ, बाहिर निस्किने सक्ने सम्भव छैन। पहिला भाका चुज गरौँ, तपाईँ दुई बिच सल्लाह गर्नुहोस्।
नानी कुन भाका भन त?
हजुर, ती भगे छोरी
भङ्गेरी चाहिँ ठिक छ नि त, राम्रो सजिलो भाका।
ल भङ्गेरी चरी सुरुवात कसले गर्नुहुन्छ?
हजुर, यहाँले गर्नुहुन्छ।
त्यहाँले गर्ने, तिमीले नगर्ने?
ल हुन्छ, ल सबैलाई।
हे सानी सानी चिटिक्कै परेकी, गीत गाउनलाई घोराइमा झरेकी, कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे धेरै भयो दाङतिर झरेको, प्रेम दाइको गीत मन परेको, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे गीत गाउनलाई अगाडि आउनु है, तिमीले पनि राम्ररी गाउनु है। गीत गाउनलाई अगाडि आउनु है, तिमीले पनि राम्ररी गाउनु है। कहाँ गयो भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे माग्ने भएर मागेर मागो सै, माग्ने भएर मागेर मागो सै, हजुरले दिएको आशीर्वाद लागो सै। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे परेपछि अग्रजको भर लाग्छ लाग्छ हतार नगर। परेपछि अग्रजको भर लाग्छ लाग्छ हतार नगर। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे कुरा गर्ने मकै छरेको, कुरा गर्ने मकै छरेको, बिहानै आहो पतार गरेको, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे यसै गरी अगाडि बढ्नु है, गीत गाउनु राम्ररी पढ्नु है। यसै गरी अगाडि बढ्नु है, गीत गाउनु राम्ररी पढ्नु है। कहाँ गयो भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे पढ्दै पढ्दै छ कक्षा आएको छु, पढ्दै पढ्दै छ कक्षा आएको छु, पढाइसँग गीत पनि गाएको छु। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
ओके।
हे कसकी छोरी कसकी हौ नातिनी, थोरै थोरै किन हो आतिनी। कसकी छोरी कसकी हौ नातिनी, गाउँदा गाउँदै किन हो आतिनी। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
शर्मा छोरी शर्मैकै नातिनी, शर्मा छोरी शर्मैकै
तिमी शर्मा म पनि शर्मा हो, तिमी शर्मा म पनि शर्मा हो, भन नानी को को छ घरमा हो। तिमी शर्मा म पनि शर्मा हो, भन नानी को को छन् घरमा हो। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
घाँसमा सबभन्दा राम्रो रैनी, घाँसमा सबभन्दा राम्रो रैनी, बुबा आमा र छ बहिनी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे गीत गाउनु भविष्य फेर्नु है, गीत गाउनु भविष्य फेर्नु है, बुवा आमा बहिनीलाई हेर्नु है। गीत गाउनु भविष्य फेर्नु है, बुवा आमा बहिनीलाई हेर्नु है। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे गीत गाउँदा अहिले सकिन्छु, गीत गाउँदा अहिले सकिन्छु, प्रगतिका पाइलामा उभिन्छु। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे कति गर्नु गीतका कुरा, कति गर्नु गीतका कुरा, केही छन् के सपना अधुरा। कति गर्नु गीतका कुरा, केही छन् के सपना अधुरा। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे ठुलो भाइ देश विकास गर्ने हो, ठुलो भाइ देश विकास गर्ने हो, अरू त मैले पढ्ने हो। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे यस्तै गरी अगाडि बढ्ने हो, यस्तै गरी अगाडि बढ्ने हो, दाम कमाउने राम्ररी पढ्ने हो। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे दिमागले गीत गाउने गराउने, दिमागले गीत गाउने गराउने, हजुरहरूले हो मलाई पढाउने। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे सर्वोच्चको शिखरमा चढाउँछौ, पढाउँछौ, अगाडि बढाउँछौ।
ओके।
सर्वोच्चको शिखरमा चढाउँछौ, पढाउँछौ, अगाडि बढाउँछौ। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे बोर्डिङ होइन सरकारी पढ्ने हो, बोर्डिङ होइन
सर ठिकै छ ल।
टुक्का हो, छोपिदियो, अब छोपिदियो, लास्ट टुक्का छोपिदियो। ए यसै गरी अगाडि बढ्नु है, यसै गरी अगाडि बढ्नु है, जहाँ पढे नि राम्ररी पढ्नु है, कहाँ गयो भँगेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयो भँगेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
Okay, thank you so much. Okay, दुवैजनाले राम्रो दोहोरी खेलिदिनु भयो। सर्वप्रथम दुवैजनालाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। कस्तो लाग्यो नानी दाइसँग गाउँदाखेरि, कस्तो लाग्यो त नि? अनि तिमीलाई आज दुवैजनाले गाएको दोहोरीमा चाहिँ तिम्रो मनले चाहिँ के भन्छ, तिमीले राम्रो गाए जस्तो लाग्छ कि अथवा उहाँले राम्रो गाए जस्तो लाग्छ, के लाग्छ?
यो त मैले भन्ने होइन, दर्शकहरूले भन्ने हो, अनि उहाँहरूले नै भनिदिने हो। मलाई त लाग्छ उहाँले राम्रो गाउनुभयो होला, आफूले गाएको सबैले नराम्रै लाग्छ।
आफूलाई गाएको सबैलाई नराम्रो लाग्छ हो।
मलाई चाहिँ लाग्छ।
सर कस्तो लाग्यो उहाँ नानीसँग, सानी नानी होइन, अहिलेसम्म अब सम्भवतः धेरैसँग गाइसक्नु भएको थियो, आफ्नै ठाउँकी नानी आफ्नै ठाउँकी चेलीसँग गाउँदाखेरि कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, बहिनीको राम्रो छ। पहिलो पटकमै होइन यति गाउनु भनेको धेरै राम्रो हो होइन। धेरै ठाउँमा हामी लगभग म नेपालको 70 जिल्ला जति घुमेको छु प्रोग्राम सिलसिलामा होइन।
हजुर,
धेरै ठाउँमा धेरै मान्छेसँग भेट हुन्छ। नानीको जे होस् भविष्य राम्रो छ, हुने बिरुवाको चिल्लो पात भन्छन् नि होइन।
चिल्लो पात हो,
नानीको जे होस् यति हुनु भनेको धेरै हो। नानीले राम्रो मान्छे, राम्रो अग्रजहरू होइन, राम्रो पाइन् भने, राम्रो क्लासहरू पाइन् भने राम्रो छ, भविष्य राम्रो छ। यति गाउनु भनेको धेरै राम्रो हो, बहिनीको भविष्य उज्जवल छ।
एकदमै।
शुभकामना दिन चाहन्छु।
Thank you भन्नु, हात जोडेर भन्नु, thank you भन्नु पर्यो त।
Thank you. Thank you.
ल, अनि अब जति यिनी खुलेर गाउँछिन्, जति हाँसेर उ गर्छिन्, त्यत्तिकै यिनको मनमा धेरै पीडा छ सर। जब कि हामीले पहिलो विषयवस्तु प्रस्तुत गर्दाखेरि यिनले आँखाबाट आँसु रोक्न थामिनन्। बुबाको कुराकानी गऱ्यौँ, आमाको कुराकानी गऱ्यौँ, मम्मीको यो गाला जलेको, हात जलेको, 6 महिनाको उमेरमा त्यस्तो भएपछि धेरै दुःख भोगेको छु।
हजुर हजुर
उनको बोलीले नै सिकाउँछ क्या हामीलाई, त्यस्तो लाग्छ।
हजुर।
तर यति पीडामा पनि गायो, फेरि कुरा गर्ने बित्तिकै उसको आँखामा आँसु आयो, फेरि आयो आँखामा आँसु। के भयो?
केही पनि नै
मम्मी बाबाको कुरा गर्ने बित्तिकै तिमी यसरी रुन्छौ के? के भयो भन, के लाग्छ मनमा, किन लाग्छ त रुन मन लाग्छ?
होइन त्यस्तो गर्नु
मम्मी बुवा जे भए पनि जस्तो भए पनि राम्रै भइराखेको छ, राम्रै गरिराखेको छ, कति कोमलो मन। मम्मीलाई अहिले धेरै याद गरिराखेको छ हो?
होइन, मम्मीले याद त गरिरहन्छ र।
मम्मी नजिक हुनुहुन्न है, तिमीबाट अलिक टाढा गाउँमा हुनुहुन्छ हो?
हजुर,
धेरै याद आएको छ मम्मीको?
आएको छैन, ठुलो मम्मी घर बसेको छु, ठुलो मम्मी नि मम्मी सरै नै हुनुहुन्छ।
ठिक छ। बहिनीलाई धेरै समस्या छ होइन, कला यति राम्रो कला छ, बहिनीलाई हामीले हेर्छौँ, हामी अगाडि बढाउँछौँ होइन। मैले अघि पनि भनेको थिएँ, हाम्रो दोहोरी गीत प्रतिष्ठान नेपाल भन्ने संस्था छ होइन, पीडित कलाकारहरूलाई लोकदोहोरी गीत प्रतिष्ठानले पनि हेर्छ होइन।
एकदमै हजुर,
हाम्रो दोहोरी गीत, हाम्रो दोहोरी साथ पनि छ होइन। नानीलाई क्लास दिएर हामीले अगाडि बढाउने प्रयत्न गर्नेछौँ। राम्रो छ कला एकदम, नानीको छ, नरो रुनु हुँदैन, राम्रो छ, भविष्य राम्रो छ, तिमीलाई हामी बढाउँछौँ अगाडि।
एकदमै। सरले भने जस्तै अब नरोइकन भन त यतिखेर, अब जे जस्तो भए पनि रुन हुँदैन।
रुनु हुँदैन, राम्रो हुँदैन, रुने ठाउँमा रुने हो, हाँस्ने ठाउँमा हाँस्ने हो होइन, रुनु हुँदैन।
अब बाबाको विषयमा मैले अलिकति थोरै सोध्न चाहेँ तिमीलाई, के लाग्छ तिम्रो मनले बाबा हराउनु भएको लाग्छ कि जीवितै हुनुहुन्छ जस्तो लाग्छ, के लाग्छ तिम्रो मनले चाहिँ के भन्छ भन त?
मेरो मनले भन्छ जीवितै हुनु होला।
जीवित कसरी भन्न सक्छ, के भन्छ मनमा, कहिले काहीँ देखेको हुन्छ सपनामा?
सपनामा मैले धेरै वर्ष भइसक्यो मैले देखेको छैन। अब मभन्दा झन् टाठो मान्छे हुन त कोही टाठो भएको चल्छ एकदम त्यो गर्ने अलि बोल्नेले कोहीले त मारेर पनि फाल्छ, तर बाबा त्यस्तो हुन्न थियो। खाएको बेला रक्सीहरू खाएको बेला चाहिँ जसले पनि गाली गर्ने, नत्र अचेल त छोराछोरी आफ्नो श्रीमतीले छोडेर गयो भनेर पीडामा हुनु होला, अनि उहाँले खाना छोड्नु भएको होला भनेर जीवित हुनु जस्तो लाग्छ।
ए ल ठिक छ। सरले भने जस्तै अब तपाईँकै ठाउँको चेली, तपाईँकै नजिकको हुनुहुन्छ, तपाईँले सकेसम्म सहयोग पनि गरिदिनु होला, सकेसम्म अगाडि बढाउनुको लागि।
त्यो भइहाल्छ एकदम, हामीबाट हुने सहयोग फुल्ली हुन्छ होइन।
एकदमै हजुर,
हाम्रो लोकदोहोरी गीत प्रतिष्ठानको म सदस्यता पनि दिलाउँछु हाम्रो दाङ जिल्लाको होइन, त्यो पनि सजिलो हुन्छ हर कुराहरूमा। पछि अप्ठ्यारो पऱ्यो भने केन्द्रले पनि हेर्छ होइन। हाम्रो लोकदोहोरी गीत प्रतिष्ठान नेपाल भन्ने संस्था छ, सबै कलाकारहरू दुःख पीडामा परेका कलाकारहरूलाई हेरिरहेको छ होइन।
एकदमै। अब हजुर,
त्यो संस्था नहेर्ने कुरो हुँदैन, हामीबाट हुने सहयोग फुल्ली हुन्छ, रुनु हुँदैन नानी, अगाडि बढ्नुपर्छ, हाँसेर एकदम राम्ररी पढ्ने, आफ्नो बाको कला बिस्तारै गर्दै जाने, राम्ररी कमला आयुषा भन्दा पनि राम्रो बन्ने।
एकदमै। अब रोइन नानीलाई हँसाउनुको लागि केही भनिदिनु पऱ्यो सर, एउटा दुईवटा टुक्का अलिकति।
हे तिर्खा लाग्दा पानी पिउने हो, नरौ नानु हाँसेर जिउने हो।
ओके,
तिर्खा लाग्दा पानी पिउने हो, नरौ नानी हाँसेर जिउने हो।
पानी नि पिउने हो नरौ नानु
कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
के छ भन्नुपर्ने?
हजुर, यसको जवाब त फर्काइनु पर्यो।
धेरै लामो गरायो नि राम्रो हुन।
फर्काउने? ल ल फर्काइदिउँ ल।
हे मुसुके छ के गरी पिउने हो, मुसुके छ के गरी पिउने हो, मनमा पीडा के गरी जिउने हो, कहाँ गयौ भगेरी चरी,
गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
ओके, धेरै धेरै धन्यवाद दुवैजनालाई र पछाडि पनि बसिदिनु भयो, आफ्नो हात दुखाइदिनु भयो ताली बजाएर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। जसले अगाडिबाट हामीलाई पर्दामा ल्याउनुको लागि यति कष्ट गरेर क्यामेरा खिचिदिनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यता बसेर पनि ताली बजाइदिनु भएको छ दिदी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। अब यो सँगसँगै आज यो लकडाउनमा रहँदा रहँदै पनि हामीले घरभित्र नै होम क्वारेन्टाइन दोहोरी बनाएका छौँ। दोहोरी कस्तो लाग्यो त्यो पनि भन्नुहोला। र नानीको लागि र सरलाई त धेरै धेरै धन्यवाद, उहाँले एक शब्द एक वचनमै यहाँसम्म आइदिनु भयो, तलबाट माथिसम्म उक्लिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। नानीलाई पनि अब पछि लकडाउन पछि पनि भेटौँला। सर अन्तिममा केही भन्न चाहन्छ तपाईँ लगायत तपाईँलाई चिन्ने आफन्तजन साथीभाइ र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते दर्शक वृन्दहरू, मैले के भन्न चाहन्छु भने यति नयाँ प्रतिभा सानी बहिनी हैन, यतिको गाउनु भनेको धेरै राम्रो हो हैन। तपाईँ हामी सबै मिलेर सपोर्ट गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। दाङकी छोरी हैन, दाङका थुप्रै कलाकारहरू हुनुहुन्छ अहिले काठमाडौँमा। यस्तै यस्तै प्रतिभाहरूलाई हामीले अगाडि बढाएर हैन, यस्तै उसमा गएर अगाडि बढ्नु भएको छ। अहिले राष्ट्रिय स्तरमै अन्तर्राष्ट्रिय लेभलमै आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको छ हैन। त्यस्तै बनाउने हाम्रो लक्ष्य छ। खुसी लाग्यो मलाई आज बहिनीलाई भेटेर अत्यन्तै खुसी छु र हजुरलाई पनि धेरै धेरै धन्यवाद हैन, यहाँसम्म बोलाएर नानीसँग भलाकुसारी गर्ने अवसर दिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो टिम, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you. दानु केही छ हजुरलाई? अब धेरैले चिन्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छ दर्शकहरूले जसले तपाईँलाई चिन्नुहुन्छ?
उहाँलाई के भन्नु धन्यवाद।
धन्यवाद।
सबैजनालाई धन्यवाद
सबैजना दर्शकहरू सम्पूर्ण युट्युब हेरेर बस्नु भएको बाहिर देशहरूकालाई पनि, प्रेम दाईलाई अनि हाम्रो यहाँ पत्रकार सम्पूर्ण दाईहरूलाई अनि
र मलाई
मलाई।
मलाई अगाडि लिएका सम्पूर्ण मेरा दाई दिदीहरू जति सबैले माया गरिदिनु होला।
हस्, thank you so much, thank you so much. हस्, thank you.